दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा हामी सशस्त्र प्रहरी बल नेपालका गतिविधिहरूलाई लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
विपद व्यवस्थापन र सीमा सुरक्षामा सशस्त्र प्रहरी बल नेपाल। सशस्त्र प्रहरी बल नेपाल जनताको घर दैलामा देखा परेका हर समस्याको सहयोगी बन्दै आएको छ। राज्यले दिएको कार्यक्षेत्रभित्र पर्ने हर जिम्मेवारी निर्वाह गर्दै उसले जनसेवा गरिरहेको पाइन्छ। नेपाली प्रकृति, भूमि, हावापानी र मौसमी अवस्थाले यहाँ जहिले पनि जोखिम निम्त्याउन सक्छ। देशका जुनसुकै भागमा विपद आइपर्न सक्छ। कहिले आग लागि त कहिले ठन्डीले सताउन सक्छ, कहिले बाढी पहिरो त कहिले हुरी बतास आउन सक्छ, कहिले भयानक दुर्घटना त कहिले नदी नालामा हुने खतरा देखा पर्न सक्छ, कहिले आन्तरिक हुलचाल, दङ्गा फसाद, आन्दोलन पनि चल्न सक्छ। यस्ता हर जोखिममा अघि सरेर जनताको जीवधन जोगाउँदै शान्ति सुरक्षा स्थापित गर्न यो बल डटिरहेको देखिन्छ। यस्ता विपदका बेला खोजी, उद्धार र व्यवस्थापनका लागि बलले आवश्यक जनशक्ति तयार पार्न तालिम पनि सञ्चालन गरेको छ। यस्ता तालिमबाट खरो उत्रेका बलका जनशक्ति तत्तत स्थानमा तम तयार रहने गरेको बताइन्छ।
धेरै राम्रो लाग्यो। उहाँको मेरो गुरुदाईहरूले राम्रैसित सिकाउनु भयो। अहिले म जस्ट लिफ्टिङ गरेर आउनुभएको, अनि उहाँहरूले धेरै राम्रोसित ऱ्यापिङ गर्न सिकायो, क्लाइम्बिङ गर्न सिकायो। यो तालिम मलाई धेरै राम्रो लाग्यो।
मान्छे डुबिरहेको अवस्थामा उद्धार गर्ने।
11 दिन भए गेलै सर, आइ 18 दिनको तालिम छै पुरै। बहुत बढ़िया छै सर, जय जय छै सर। बहुत बहुत धन्यवाद सर, एपीएफ टीमलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु सर।
विपदलाई व्यवस्थापन गर्न, विपद त आइहाल्यो भने कसरी व्यवस्थापित हुने त भन्ने कुरा चाहिँ हामीलाई एपिएफले, त्यसो गरी अरू सुरक्षा निकायहरूले चाहिँ जसरी हामीलाई व्यवस्थापन गर्नको लागि मद्दत गरिराख्नु भएको छ, सिकाइराख्नु भएको छ, यो कुराले चाहिँ मान्छे भोलि विपद आइहाल्यो भने पनि अत्तालिनुभन्दा पनि हामीले त यो कुरा सिकेको छौँ है भनेर आफ्नो जीवनमा लागू गरेर त्यो विपदबाट चाहिँ बच्नलाई मद्दत पुर्याउँदछ। ठाउँ ठाउँमा अब विभिन्न यो सशस्त्र प्रहरी बलहरू नै आएर विभिन्न गोष्ठीहरू गराइराख्नु भएको छ होइन। विभिन्न ठाउँमा चाहिँ अब जोखिमबाट कसरी बच्ने त भनेर मान्छेहरूलाई अभ्यास नै क्या, मुखले मात्र ओरिएन्टेसन मात्र होइन, उहाँहरूले प्र्याक्टिकल नलेज पनि दिइराख्नु भएको छ। त्यो हुँदाखेरि चाहिँ समाजमा मान्छेलाई एकदम धेरै हेल्पफुल भइरहेको छ, त्यो चाहिँ एकदम प्रभावकारी भइरहेको छ मान्छेहरू।
यो विपद आएको बेला पौडी खेल्न सक्ने क्षमताको अभिवृद्धिको लागि पनि हामीले पौडीको कार्यक्रमहरू पनि चलाएको थियौँ। त्यसमा सशस्त्र प्रहरी बलहरूले पनि ठुलो योगदान पुर्याएको छ र अहिले चाहिँ अब त्यो जोखिम नआउन भन्ने सकिन्न। अब त्यसको लागि चाहिँ हामी अहिले पनि फेरि पनि त्यसको लागि तयारीको लागि अझ पनि प्रयत्नहरू गरिरहेका छौँ।
यो यस्ता कार्यक्रमहरू हाम्रो पालिकामा आइदियो भने हामी एकदम सहज स्वीकार गर्छौँ र हामी त्यो उहाँहरूलाई यो कार्यक्रम गर्न चाहिँ हामी जनप्रतिनिधिहरू पालिका
सजग रहने गरेको बताइन्छ। अझ वर्षा लागेपछि हुन सक्ने जोखिमलाई ध्यानमा राखी बलले पूर्व तयारी गर्ने गरेको छ। बाढी पहिरो आउला, जनताको घर बस्ती बगाउला, कतै बाढी पहिरो डुबान होला, यस्तो घडीमा उद्धारका लागि खटिन यो बल 24 घण्टा जागरुक रहने गरेको बताइन्छ। र विगतमा पनि यस्ता विपद पर्दा यो बलले अनेक तरिकाले खोजी, उद्धार र व्यवस्थापनका काम गरेका उदाहरण जनताका आँखामा छँदैछ। त्यो जिम्मेवारीलाई अझ तेज, अझ सफल र कामयाब बनाउन बल प्रतिपल दत्तचित्त देखिन्छ। सशस्त्र प्रहरी बल नेपालले पाएका महत्त्वपूर्ण कार्यक्षेत्रमा सीमा सुरक्षा अर्को अहम जिम्मेवारी हो। देशका चारै दिशामा रहेका सीमा क्षेत्रको रक्षार्थ खटिनु बलको अर्को दायित्व हो। उच्च हिमाली भेगका भन्ज्याङ, गौडा, डाँडा काँडादेखि पूर्व पश्चिमका पर्वतीय कन्दरामा यो बल सीमा जोगाउन हरदम उपस्थित देखिन्छ।
सशस्त्र प्रहरीको दुई ठाउँमा बेस रहेको छ। दुवै ठाउँबाट आफ्नो क्षेत्रगत रूपमा, आफ्नो कोर फङ्सनको रूपमा रहेको, खास गरेर विपद व्यवस्थापन गर्ने, शान्ति सुरक्षा कायम गर्ने, विकास निर्माणमा सहयोग पुर्याउने र लागु औषध सामाजिक रूपान्तरणका विषयहरू, लागु औषध दुर्व्यसन लगायतका कुराहरू, विपदका कुराहरू लगायतका कुराहरूमा ओरिएन्टेसन गर्ने कुराहरू हाम्रा सुरक्षा निकायहरूबाट विपदका घटनाहरू हुन नदिन सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने र जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत हामी सबैले मिलेर विपदका घटनाहरू नदिनको लागि पूर्व तयारीका हिसाबले सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने गरिआएका छौँ। त्यसले गर्दाखेरि यो जिल्लामा विपदको दृष्टिकोणले ठुलो जोखिम नभए पनि विपदलाई जोखिम छ, विपदको पूर्व तयारी गर्नुपर्छ। विपदका सम्भावनाहरू धेरै सम्भावनाहरू छन्, ती सम्भावनाहरूलाई दृष्टिगत गरेर हामीले बनाएका योजना, कार्ययोजना, नीतिहरूलाई कार्यान्वयन गर्ने कुरा, नेपाल सरकारले बनाएको नीति कार्यान्वयन गर्ने कुराहरूमा यस जिल्लामा रहेका सुरक्षा निकायहरू र अन्य हाम्रा स्थानीय सरकारमा रहेको जिल्ला स्थानीय विपद व्यवस्थापन समिति, वडा स्तरमा रहेको समिति लगायत अन्य सङ्घ संस्थाहरूको सहकार्य र समन्वय र सहकार्यमा हामीले विपदका घटनाहरूलाई न्यूनीकरण गर्ने कुराहरूमा सचेतनामूलक कार्यक्रम मार्फत पूर्व तयारी गर्ने।
बाढीको पीडाले तेह्रथुम जिल्ला अलिक कमै छ। अहिले वर्षायाम आएको छ र त्यो वर्षायाममा पनि बाढीका हिसाबले हामी कम पीडित भए पनि हामीहरूको विपदका कामहरूमा जुन सुरक्षा निकायले ठुलो सहयोग गरेको छ। सुरक्षा निकाय बेगर रेडक्रस बाँच्न पनि सक्दैन। भन्या बेला काम पर्या बेला अत्यन्त विपदमा काम गर्ने भनेको सुरक्षा निकाय हो। त्यसमा पनि विशेष गरी सशस्त्र प्रहरी बलले तेह्रथुममा विपदको काम अत्यन्त राम्ररी हामीसँग सहकार्य गरेर गर्नुभएकोमा उहाँहरूप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु।
प्रहरी बल भनौँ होइन, अब सेना बल, यी सबै सुरक्षा निकायहरूले राम्रै काम गरेको छ तेह्रथुम जिल्लामा मैले देख्दाखेरि।
यता दक्षिणमा रहेको 10 गजाका जङ्गे खम्बा पिलरको फेदमा उभिएर उसले देश रक्षाको दृष्टि लगाइरहेको छ। चन्द्र चकोर झैँ रात दिन उसले ध्यान दिइरहेको छ। सीमामा हुने अनेक अवाञ्छित गतिविधि रोक्न पनि ऊ नियमित गस्तीमा गइरहन्छ, हिँडिरहन्छ।
महिला बेचबिखनको चाप बढी थियो, त्यो अहिले एकदम कम भएको छ। अर्को त्यो औषधि लागु पदार्थहरू पनि पहिला धेरै थियो, अहिले एकदम कम भएको छ। अर्को के अरे सहयोग भन्नाले त्यो हामी बोर्डरमा जुन सशस्त्र प्रहरी बलहरू बस्नुहुन्छ उहाँले के अरे हामीलाई बोर्डरको मानौँ नि इन्डियाको त्यो त्यस्तो के भनौँ उहाँलाई त्यस्तो व्यक्तिहरूलाई जसले हाम्रो समाजमा हाम्रो देशमा नै भनौँ नि नकारात्मक ल्याउँछ त्यसलाई रोकथाम हामीलाई गर्छ।
एउटा सभ्य समाज निर्माण गर्ने र सुरक्षित हाम्रो सीमालाई सुरक्षित बनाउने, हाम्रा सीमा सुरक्षा गर्नका लागि हामीले त्यहाँ राखेका पिल्लरहरू छन्। त्यो पिल्लर मात्रै सुरक्षाको लागि कवच होइन, त्यो सीमाको सुरक्षा गर्ने दायित्व हामी हो र हामी सबै त्यो हाम्रो सिमानाको सुरक्षाको लागि सधैँभरि पहरेदार हुनुपर्छ। हामी बिना वर्दीका सिपाही हौँ। सिपाहीले वर्दी लाएर सुरक्षा गरिराख्नु भएको छ। हामी वर्दी नलाए पनि हाम्रो सिमानाको सुरक्षा गरिरहेका छौँ। हामीले सुरक्षित जीवनको प्रत्याभूति गरिरहेका छौँ भन्ने खालको कुरा चाहिँ विद्यार्थीबाट अभियानको रूपमा आजका दिनबाट सञ्चालन हुनेछ भन्ने अपेक्षा पनि हामीले गरेका छौँ।
सीमा क्षेत्रमा बोर्डर आउटपोस्ट BOP स्थापना गरी बलले यो जिम्मेवारी पूरा गर्दै आएको छ।
उहाँहरूका जम्मा 54वटा बिओपीहरू छन्, 52वटा भारतको सीमासँग जोडिएको र दुईवटा चाहिँ यता किमाथाङका र उता ताप्लेजुङको ओलाङचुङ्गला दुई ठाउँमा त्यो हामीले बनाइदिएको बिओपी हो, त्यो चाइनातर्फको। र उहाँहरूले यदि अति आवश्यक भयो, माग भयो, चाहियो भन्नुहुन्छ भने हामी थप बनाइ पनि दिन्छौँ। अझै बनाउने हामीले त्यो कार्यक्रममा पनि राखेका छौँ, बजेटमा पनि राखेका छौँ। अति आवश्यक भयो त्यहाँ चाहिँ चाहियो भनेर उहाँहरूले माग गर्नुहुन्छ भने हामी थप बनाउन तयार छौँ। साधन स्रोत पनि हामी थप्दै जाँदैछौँ। उहाँहरूको माग बमोजिम अब उहाँहरूको 50 करोड माग भयो, त्यति त हामी सक्दैनौँ सालको, तर केही करोड हामीले त्यो थप्ने चाहिँ के भने कार्ययोजनामा छ, हाम्रो कार्यक्रम पनि छ, बजेट पनि छ। हामी साधन स्रोत पनि उहाँहरू मलाई लाग्छ हामी प्रदेश सरकारसँग एक ढङ्गले सन्तुष्टि हुनुहुन्छ। हामीले सकेको सामर्थ्य अनुसार चाहिँ उहाँहरूलाई अझ अपडेट गर्ने कुरा, अझ त्यसलाई चुस्त दुरुस्त बनाउने काममा हाम्रो काम जारी नै छ।
सबैतिर वारपार गर्न सकिन्छ, 144 किलोमिटरमा नै वारपार गर्न सकिन्छ। त्यसो भएको हुनाले र हाम्रो धेरै जोडिएको छ, दशगजा वारीपारी जोडिएको छ, पारी हो कि वारी हो थाहा नपर्ने ठाउँहरू पनि छन्। अहिले हेर्नुभयो भने पटेर मकै वारी छ, त्यो पारी वारी कता हो केही थाहा हुँदैन।
त्यसरी चोरी निकासी गर्नलाई सहज छ गर्नेहरूलाई, त्यसलाई नियन्त्रण गर्नलाई चाहिँ हामीले सुरक्षा निकायलाई अहोरात्र खटाएका छौँ। यो गस्ती पेट्रोलिङहरू नियमित पनि भइराखेका छन् र आकस्मिक रूपमा जिल्लाबाट जाने आकस्मिक रूपमा गएर के काम भइराखेको छ। कहिलेकाहीँ के हुन्छ, तल हुने हाम्रो मान्छेले कहिलेकाहीँ केही हेलचेक्राइ गरिदिन पनि सक्छ। अब मान्छे हो त्यो पनि कतै बदमासी पनि गरिदिन सक्ला। त्यो नहोस् भन्नको लागि चाहिँ त्यो सशस्त्र प्रहरी बलको आफ्नो नेतृत्वले पनि हेरिराखेको छ। हामी संयुक्त रूपमा पनि गएर आकस्मिक रूपमा गएर पनि हेर्ने गरेका छौँ। स्थानीय तहहरूसँग स्थानीय व्यक्तिहरूसँग अन्तर्क्रिया पनि गर्ने गरेका छौँ। यहाँ समस्या के छ भने मान्छे चाहिँ केही सामान पारी सस्तो पाइन्छ भनेर लिएर आउने, दैनन्दिनीको लागि, घर चलाउनको लागि, घरका लागि भनेर ल्याउने र कहीँ ल्याएर स्टोरेज गर्ने, राख्ने, अनि त्यहाँबाट फेरि अरूले किनेर सप्लाई हुने, यो समस्या भएको हुनाले अहिले पछिल्लो चरणमा हामीले धेरै ठाउँमा छापा पनि मारेका छौँ। र अहिले चाहिँ यो चुहावट नियन्त्रण झापाकै सन्दर्भमा भन्नुभयो भने चाहिँ यसले केले पनि देखाउँछ भने हाम्रो भन्सारको लक्ष्य अनुसारको असुली उपलब्धि मेची भन्सार चाहिँ यहाँको ठुलो भन्सार हो, पुरा हुने अवस्थामा रहेको छ। यसले पनि के सङ्केत गर्छ भने चोरी निकासी चाहिँ न्यून छ है यहाँ भन्ने हो। ठप्प छ, चोरी निकासी छैन भन्न सकिन्न, तर चोरी निकासी त्यस्तो उल्लेख्य मात्रामा चोरी पैठारी निकासी नभन्नु पैठारी हुने भएको छैन भनेर चाहिँ ढुक्कका साथ भन्न सकिन्छ।
सीमापार आतंक, अवैध व्यापार, लागु पदार्थको ओसार पसार, सीमा क्षेत्रको प्राकृतिक स्रोतको अवैध दोहन र निकासी रोक्न यो बल नाका गौडामा निरन्तर निगरानी गरिबसेको छ। तराईका सीमा नाकामा घाम पानी, सर्प भुसुनाको समेत आक्रमणबाट जोगिने सुविधा नहुँदा पनि बल राष्ट्र रक्षाको उच्च मनोबल बोकेर कर्तव्य पथमा होमिएकै छ। आफ्नो सुरक्षाका लागि राज्यले स्तरीय कवच, सुरक्षा, हात हतियार उपलब्ध गराउन सकेमा यो बल अग्निमा पनि सहजै पस्ने थियो र हर चुनौतीमा सफल हुने थियो भन्ने देखिन्छ।
सीमा क्षेत्रमा सशस्त्र प्रहरीका बलका माध्यमबाट त्यो कार्यक्रम हामीले गऱ्यौँ। विभिन्न चाहिँ के भने सीमामा रहेका नागरिक समाज, त्यहाँको अगुवा, त्यहाँको विद्यालयका शिक्षकहरू, प्रधानाध्यापकहरू, जनप्रतिनिधिहरू, विद्यार्थीहरूलाई संलग्न गराएर जोगमुनीबाट सुरु गरेको अभियानलाई चाहिँ हामीले चाहिँ यी तिनै जिल्लामा सुनसरी, मोरङ, झापाका सीमा क्षेत्र विभिन्न ठाउँ विभिन्न कार्यक्रम कि तपाईँहरू सीमामा बस्नु भएको छ, तपाईँहरूले सीमा सुरक्षाको जिम्मा पनि एक ढङ्गले तपाईँहरू नागरिकको पनि हो, हाम्रो त्यो पनि सहयोग हुन्छ भनेर उहाँहरूलाई सीमामा बस्नुको महत्त्व र यसको चाहिँ के भने सीमाको क्षेत्रका चाहिँ के भने समस्याहरू समेतमा हामी चाहिँ सशस्त्र प्रहरी बल मार्फत त्यो साझेदारी गरेका छौँ, यसपल्ट पनि गरेका छौँ र आउने साल पनि त्यसलाई अझ थप प्रभावकारी ढङ्गले गर्छौँ कि सीमामा र सीमा क्षेत्रमा बढी चाहिँ के भने प्रकोप हुने भनेको डुबान हो। त्यो विषयमा पनि हामीले उहाँहरूसँग छलफल गरेका छौँ। डुबान किन माथिबाट पानी आउँछ र त्यो सबै पानी दक्षिणतिर चाहिँ के भने थुप्रिँदै जान्छ र त्यो चाहिँ दक्षिणको चाहिँ सीमा क्षेत्रको सबभन्दा ठुलो समस्या डुबान र कटान हो भन्ने कुरालाई हामीले पहिचान गरेका छौँ। त्यसै अनुसार उहाँहरूलाई हामीले चाहिँ के भने डुबान हुने क्षेत्रका नागरिकहरूलाई पनि सचेत गराएका छौँ कि यो चाहिँ डुबान हुने क्षेत्र हो, धेरै ठुलो बाढी आएको बेला तपाईँहरूले यसरी बस्नुपर्छ भन्ने कुरा पनि हामीले त्यो कार्यक्रम मार्फत सूचना सम्प्रेषण गरेका छौँ। र सशस्त्र प्रहरी बललाई ऊ चाहिँ रातको बेलामा, उद्धारको बेलामा या त्यो पूर्व तयारीको बेलामा पनि त्यो एउटा महत्त्वपूर्ण शक्ति हो भन्ने कुरालाई हामीले भनेका छौँ र उनीहरूसँग हाम्रो सहकार्य हुन्छ। हामीले विपद व्यवस्थापन समितिमा पनि उहाँहरूलाई राखेका छौँ, विपद व्यवस्थापन कार्यकारी समितिमा पनि उहाँहरू हुनुहुन्छ, शान्ति सुरक्षा समन्वय समितिमा पनि उहाँहरू हुनुहुन्छ। यी सबै विषयमा उहाँहरूसँग छलफल पनि हुन्छ, सरसल्लाह पनि हुन्छ, निर्णय पनि गरिन्छ र उहाँहरूलाई चाहिने थप उपकरण पनि प्रदेश सरकारले क्रमशः थप्दै उहाँहरूलाई उपलब्ध गराउँदै आएको छ। आगामी वर्षमा पनि थप उपकरण, आवश्यक उपकरणहरू उहाँहरूको माग बमोजिम हामी क्रमशः थप्दै जान्छौँ र सशस्त्र प्रहरी बल चाहिँ नेपाली सेना सँगसँगै चाहिँ विपदमा पूर्ण रूपमा समर्पित भएर लागोस्। किन नेपाल सरकारले उहाँलाई दुईवटा महत्त्वपूर्ण काम दिएको छ, तिनवटा भनौँ, ठुल्ठुला हुलदुङ्गाहरूमा सहयोगी शक्तिको रूपमा काम गर्ने, बोर्डरको सुरक्षा र बोर्डरमा हुने विभिन्न गैर कानुनी ओसार पसारको नियन्त्रण र खास गरी त्यसपछि विपदमा फ्रन्ट लाइनमा बसेर काम गर्ने जुन जिम्मेवारी दिएको छ त्यो हामीले महसुस गरेका छौँ र त्यसका निम्ति उहाँहरूसँग समन्वय, सहजीकरण, थप उपकरणले चाहिँ आवश्यक पर्ने उपकरणहरूबाट सुसम्पन्न हुने त्यो कुरामा र बोर्डरको जीवन, बोर्डरका नागरिकहरूसँग पनि उहाँहरूलाई जोड्ने काममा हामी बजेट र नीति कार्यक्रम मार्फत नै उहाँहरूसँग काम गरिरहेछौँ।
देशको विपदका समयमा उद्धारको कार्यमा अहम भूमिका निर्वाह गर्दै आएको छ र अहिले पनि यो विपद प्रतिकार्यमा सशस्त्र प्रहरी बल नेपालको अत्यन्त महत्त्वपूर्ण भूमिका छ र हाम्रो यहाँ रहेको सशस्त्र प्रहरी बल नेपालले पनि मैले यहाँ अघि नै निवेदन गरिसकेँ, सबै पालिकाहरूमा 25-25 जना विपद स्वयंसेवकहरू गर्ने र चाहिँ समय समयमा यो विपद प्रतिकारीका सिमुलेसन अभ्यासहरू पनि गर्दै आएको र जनचेतनामूलक कार्यक्रमहरू पनि गर्दै आएको छ। र समग्रमा हामी जिल्ला सुरक्षा समिति नै जिल्ला विपद व्यवस्थापन अन्तर्गत हामी चाहिँ यो विपद प्रतिकारीका लागि चाहिँ हामी तयारी अवस्थामा छ।
एकातिर कोशीबाट प्रभावित रहेको यो नगरपालिका अब कोशीसँग टाँसिएको पनि छ। वार्ड नम्बर 1 देखि वार्ड नम्बर 14 सम्म रमपुरा मुलनियासम्म एकातिर कोशी नदी छ, बीचमा फेरि तपाईँको यो मोहली नदीको कारणले पनि यो ठुलो विपदमा रहेको हनुमानगढ कंकाई नगरपालिका छ। कुनै विपद हाम्रो नगरपालिकामा कुनै विपदका समस्यामा सबभन्दा फास्ट सेवा दिने काम एपिएफबाट हुन्छ। बाढीको समस्यामा, अरू आगलागीको विपदमा, जुनसुकै समस्यामा अब अहिले तपाईँको पालिकामा निर्माणको काममा पनि धेरै किसिमका समस्याहरू हुन्छ। यस्ता यस्ता विपदमा पनि एपिएफले हामीलाई हात मिलाएर सहयोग गर्छ। हामी पनि वास्तवमा अब यो नगरपालिकाको प्रमुख भएपछि यो एपिएफ पनि हाम्रो नगरपालिकाको हितको लागि आएको छ, त्यो हिसाबले हामी सहकार्य गरेर जाँदैछौँ। त्यसमा कुनै अभाव एपिएफबाट भएको अवस्था छैन। हाम्रो यो बरमजियामा जुन तालिम केन्द्र छ, त्यो तालिम केन्द्रमा पनि हामी नगरपालिकाबाट विभिन्न किसिमका सहयोग, तालिम जुन हुन्छ प्रहरीहरूको एपिएफको तालिम हुन्छ, त्यसमा तालिम कुर्सी पनि हामी नगरपालिकाबाट सहयोग गरेको छौँ। यस्तै यस्तै विभिन्न किसिमका सहयोग। अब यो एपिएफ पनि अब सरकारभित्र पर्छ, यो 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 हाम्रो हनुमानगढ कंकालीको पनि त्यसमा सहयोग चाहियो, किनकि एपिएफले हनुमानगढ कंकालीले पनि ठुलो सहयोग गर्दै आएको छ। त्यो हिसाबले हामी एकदम सहकार्य गरेर जाँदैछौँ।
राज्य सञ्चालक, राज्यका रथी महारथीहरू देशका विभिन्न स्थानमा पुग्दा तिनको समेत सुरक्षामा यो बल राइफल बोकेर खडा हुन्छ। राज्य चलाउने नेता, उच्च ओहदाका पदाधिकारीहरू यिनीहरूबाट सुरक्षित हुन्छन्, तर नेताबाट, राज्यबाट यी सुरक्षित र सुसज्जित हुने कहिले? भन्नलाई सशस्त्र प्रहरी बल भनिएको छ, तर शस्त्रको सजावट, आफ्नो आत्मरक्षाका सरसामग्री र यसलाई दिनुपर्ने औजार उपकरण आधुनिक हुन सकेका छैनन्। भुत्ते हतियारका भरमा भोकै भिड्न पर्दा बलको जनशक्तिमा जोस कसरी आउला, आदेश दिनेहरूले विचार गर्नुपर्ने भएको छ। देशमा कुनै व्यवस्था स्वाहा, कुनै व्यवस्था आहा भनिए पनि देशभक्त, देशसेवक, सुरक्षाकर्मी र जनताको अवस्थामा समयानुकूल व्यवस्था हुन सकेको छैन। नेतालाई माला छ, मान छ, सम्मान छ, सुविधा छ, सुरक्षा छ, त्यसका लागि जति पनि सम्पत्ति स्रोत पुगेको छ, तर जनता र जनताको सेवामा जुट्ने सुरक्षाकर्मीको स्तर वृद्धिमा विकास भएको देखिँदैन। सभा सम्मेलन, कार्यकर्ताको भेला, अधिवेशन लगायतका भेटघाटमा लाखौं खर्चका बजेट खुलिन्छ, तर तिनको सुरक्षामा खचिने र त्यसको प्रतिफल पाउने जनतामा भने हेराहेरको स्थिति छ। जिल्ला राम छन्। यो एकाङ्की हितले सबैको हृदय हाँस्न कहिले सक्छ र जनताको मन जित्न कहिले सक्छ र प्रश्न उठेको छ। कोशी प्रदेश सरकारले पनि लागु औषधको प्रयोग, आयात निर्यात र कारोबार नियन्त्रण गर्ने उद्देश्यले औपचारिक कार्यक्रम सुरु गरेको छ।
यो विपद व्यवस्थापनको कार्यक्रम एकदम राम्रो थियो। यो आउने दिनमा पनि हाम्रो पालिकामा यस्तो कार्यक्रमहरू आइदियो भने राम्रो हुन्छ। त्यो हाम्रो बोर्डर एरियाको कारणले विभिन्न किसिमका त्यो हामीमा विपदहरू आउँछन्। अब त्यसैले यो कार्यक्रम मलाई चाहिँ एकदम राम्रो लाग्यो। भावी दिनमा पनि हाम्रो यो पालिकामा आइरहोस् भन्ने मेरो आशा अपेक्षा छ।
वास्तवमा यो हाम्रो कोशी गाउँपालिकाको यो बोर्डर एरियामा पर्ने स्कुल पनि हो। यहाँ चाहिँ लगभग हाम्रो लगभग 1000 विद्यार्थीहरू पढिरहेछ, जसमा यता पारीबाट पनि विद्यार्थीहरू आइरहेछ। र यहाँ चाहिँ यो क्षेत्र चाहिँ अलिकति सुरुदेखि नै एकदम के अरे यो लागु पदार्थ दुर्व्यसनीमा बच्चाहरू फसिरहेको अवस्था देखिरहेछ।
र यहाँ सशस्त्र प्रहरीको क्याम्प हुँदादेखि नै उहाँहरूले चाहिँ धेरै राम्रो क्लास हाम्रो स्कुलमा आएर बारम्बार क्लास, एउटा क्लास मात्रै लिएको होइन, उहाँहरूले आइराख्नु भएको छ र मलाई मागिराख्नु भएको छ क्लास दिनु सर, दुईवटा बच्चाहरूलाई सिकाउँछु। र अहिले चाहिँ आएर धेरै हाम्रो सशस्त्र प्रहरी बलहरूले चाहिँ धेरै नै यहाँ चाहिँ त्यो चिजहरूलाई चाहिँ न्यूनीकरण गरिसक्नु भएको छ, धेरैले समातिरहेको छ। यो जुन एउटा हब जस्तो बनाएको थियो कोशी गाउँपालिका अहिले धेरै नै घटिसकेको छ र अहिले कम भएको छ।
यसले बलको अभियानलाई थप प्रेरणा प्राप्त भएको छ र आफूले गरेको काम सही रहेछ भन्ने पनि सिद्ध भएको छ। समयको माग अनुसार कार्यक्रम सञ्चालन गरेको आभास पनि भएको छ।
यो एरियाको राजनेताहरू भनौँ न, नेताहरूलाई पनि, बुद्धिजीवी सर्कलको मान्छेहरू पनि, जस्तो किसानीहरूलाई पनि बोलाएर त्यहाँ काउन्सिलिङ गराइराख्नु भएको रहेछ। उहाँहरूले चाहिँ लगातार गरिराख्नु भएको छ, मैले देखाएको छुइनँ, कमी गर्नु भएको छैन, एकचोटि गर्नुभएको छैन, बारम्बार चाहिँ यहाँ गरिराख्नु भएको रहेछ। जसले गर्दाखेरि अहिले चाहिँ तत्काल यो एरियामा राम्रै भइरहेछ, अहिले सुधारिएको छ देखिन्छ।
देशैभर यो अभियान हर प्रदेश सरकारले प्रारम्भ गरेमा यो राष्ट्रिय समस्या समाधानमा सहयोग पुग्ने र बलले थालेका काममा पनि एक आपसमा सहयोगको वातावरण बढ्ने विश्वास विकसित भएको छ।
सहभागिता अपरिहार्य रहेको छ। स्थानीय समुदाय जो सबै सीमावासी इलाकामा बसोबास गर्नुहुन्छ, उहाँहरू नै सीमा सुरक्षाको पहिलो पहरेदार समेत हुनुहुन्छ। सीमावर्ती क्षेत्रमा बसोबास गर्ने यहाँहरू सबै सचेत नागरिकहरू सुरक्षाका सबैभन्दा महत्त्वपूर्ण आधारहरू हुनुहुन्छ। कुनै पनि शङ्कास्पद गतिविधि, आपराधिक क्रियाकलाप, चोरी तस्करी, चोरी बेचबिखन लगायतका क्रियाकलाप सम्बन्धी सूचना तुरुन्तै समुदायले सुरक्षा निकायलाई दिनुभयो भने त्यसको नियन्त्रण सहज र प्रभावकारी हुन्छ। तसर्थ स्थानीय तह, नागरिक समाज, सुरक्षाकर्मीहरूको अत्यन्तै समन्वय आवश्यक छ।
हस्त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।